नमस्कार। म चाहिँ आज नयाँ वर्षको दोस्रो दिन चाहिँ तपाईँको विराटनगरबाट लारुम्बाको यात्रा हुँदै दमकबाट अलिकति मासिएर पुग्दैछु। लगभग 500-700 मा 2 किलोमिटर माथि भनौँ न। त्यसले गर्दाखेरि मैले चाहिँ थोरै अलिकति जोड्न खोजेको चाहिँ के हो भने यहाँको भनौँ न हाम्रो देशको भूगोलको बारेमा हैन, अनि हाम्रो देश चाहिँ स्वर्ग जस्तै भूमि, त्यो पनि चाहिँ तपाईँको भनौँ न अब महापुरुषहरू जन्मिनु भएका राम, सीता, तपाईँको बुद्ध, महागुरु फाल्गुनन्द, वर्तमान किराँत गुरु गुरुआमा जन्मिनु भएको ठाउँतिर म जाँदैछु र यो बाटोको दृश्यावलोकन गर्दै म सबैजनामा यो भन्न चाहन्छु, यो हाम्रो स्वर्ग जस्तो भूमिमा लाई छोडेर हामी विदेश पलायन हुन्छौँ। आफ्नो देशमा चाहिँ केही गर्न चाहन्नौँ होइन। अर्काको देशमा चाहिँ गएर चाहिँ तपाईँको 16 घन्टा 18 घन्टा खट्ने हामी नेपाली, यो सालो ठुलो सराप लाग्छ। यो आमाको एकदम ठुलो सराप लाग्छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो यस्तो स्वर्ग भूमि छ नि हाम्रो नेपाल। हामी यहाँनिर तपाईँको प्रत्येक हामी 8 घन्टा 6 घन्टा खट्यो भने पनि हामीलाई इनफ हुन्छ क्या। यस्तो दामी स्वर्ग जस्तो भूमि हेर्नुहोस्। म पनि विदेश बसेर आएको, त्यसले गर्दाखेरि म पहिल्यै गएर आएको, म जान नखोजेको, तर देशको बाध्यता परिस्थितिले गर्दाखेरि हामी नेपालीहरू जान बाध्य भएका छौँ। तर हामी चाहिँ यहाँ केही गर्न लजाउँछौँ क्या, लाज मान्छौँ। त्यसले गर्दाखेरि हामीले नलजाइकन चाहिँ यहाँ गर्ने हो भने हाम्रो भौगोलिक विभिन्न प्रकारको चाहिँ उत्पादनले हामीलाई पर्याप्त पुग्छ क्या। हामीले यहाँ पानी मात्रै बेच्यौँ भने पनि हामीलाई खान पुग्छ। तर त्यसको चाहिँ उयो गर्न जान्दैनौँ क्या, हामी डिजाइन गर्न जान्दैनौँ, त्यसलाई चाहिँ यो बनाउन जान्दैनौँ क्या। जस्तै अहिले भर्खरै मात्रै म एउटा कार्टनको एउटा फलामको उसमा पुगेँ। यहाँबाट चाहिँ तपाईँको लगेर मधेसीहरूले चाहिँ तपाईँको त्यही फलामबाट हरेक बनाएर लिएर आउँछन्, तर हाम्रो बुझ्दैनन्। हेर्नु यस्तो राम्रो छ, माकसम म प्रधानमन्त्री भयो भने कुट्दै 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 6 घन्टा चाहिँ प्रत्येक मान्छेलाई म ड्युटीमा लाउँथेँ। र अब त मैले एउटा जोक भने जस्तो पनि हो, यो यथार्थ पनि हो। र हामीले नेताहरूलाई गाली गर्छौँ नि, तर नेताहरूलाई गाली गर्नुभन्दा पनि हामीले पनि एकचोटि सोच्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि, हेर्नु होला, यो चाहिँ तपाईँको लारुम्बा जाने खोलाको चाहिँ तपाईँको उत्तरपट्टि भागमा यस्तो दामी रेस्टुरेन्टहरू छ। हेर्नुहोस्, यस्तो दामी छ। यसलाई म जुम गरेर देखाउँदैछु होइन, कस्तो दामी छ हेर्नुहोस् है लोकेसन। त्यसले गर्दाखेरि यहाँ त्यस्तो छ, त्यस्तो किसिमको छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू चाहिँ म के भन्छु भन्दाखेरि नलजाइकन यहाँ गरौँ हामीले आफ्नो संस्कार संस्कृतिलाई पनि नभुलौँ। विदेशमा तपाईँले 1 लाख 4 लाख 5 लाख कमायो भने त्यसको अर्थ हुँदैन। तपाईँहरू गइदिनुहोस्, बुझ्नुहोस् भन्न चाहन्छु। भलै तपाईँहरू कमाउनु होला, तर कमाउनुभन्दा पनि ठुलो कुरो गुमाइरहनु परेको छ हामीले। त्यसले गर्दाखेरि म विभिन्न प्रकारको यो मेरो आफ्नो पर्सनल युट्युबमा हाल्छु। त्यसले गर्दाखेरि आफ्नो देशलाई माया गरेर एक लाइक गरिदिनु होला होइन। आफ्नो देशलाई माया गरेन र अरूलाई देशलाई टाइम दिएर के अर्थ भयो? यो देश भोलि अर्कोले लग्यो भने तपाईँहरू के गर्नु? आफ्नो देश नेपालको माया छ भने यहीँनिर हामीले काम खोज्नुपर्छ, काम गर्नुपर्छ। हामीले नेतालाई मात्रै गाली गर्नु हुँदैन क्या, हामी पनि काममा लाग्नुपर्छ, लजाउनु हुँदैन। अर्काको देशमा चाहिँ गएर 16 घन्टा काम गर्ने, आफ्नो देशमा चाहिँ 2 घन्टा काम नगर्ने। त्यसले गर्दाखेरि।
हामीले अरूको हेरेर पनि अब त हामी चेत्यौँ नि त, चेत्यौँ, चेत्नुपर्छ, बुझ्नुपर्छ होइन। र हामीले चाहिँ वास्तवमा समय पैसा नचिनेर हो क्या हाम्रो यस्तो। हेर्नु त, यो डाँडा काँडा छ तपाईँको, यो डाँडा काँडामा चाहिँ नि तपाईँको रेस्टुरेन्टहरू खोल्नु, के के खोल्नु हो भने आम्दानी कति हुन्थ्यो होला भन्दै म बिदा हुन चाहन्छु। अब देखाउनु पर्ने भिडियोहरू त थुप्रै थियो है, यो डाँडा काँडा हेर्नु होला। अब आफ्नो परिवारलाई गुमाएर, आफ्नो परिवारलाई सकेर कमाएको सम्पत्ति के सम्पत्ति हो र? आखिरी जन्मेपछि मर्नै पर्छ। हेर्नु जस्तो जन्मेको थियो। ल यहाँ अलिकति म देखाउन चाहन्छु होइन, यो तपाईँको लारुम्बा जाने बाटोमा यो खोलामा चाहिँ तपाईँको हेर्नुहोस्, अत्यन्तै राम्रो होटल रेस्टुरेन्टहरू रहेछ होइन। हेर्नु होला, आउनु होला, रमाइलो गर्नु होला होइन। रमाइलो पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ भन्दै म बिदा चाहन्छु। धन्यवाद। सेवारो नोबेल।